छोटो व्यवसायिक विश्रामपछि पुनः कार्यक्रम समृद्ध समाजमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल प्लाइवुड उत्पादक सङ्घका अध्यक्ष, मयूर प्लाइवुडका अध्यक्ष तथा समाजसेवी तथा उद्यमी होमप्रसाद घिमिरे सर। यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हामीले अघि जोडिरहेका थियौँ यो विभिन्न सेक्टरहरूलाई जोडेर हामीले आयात निर्यातका सम्बन्धी पनि धेरै कुराहरू जोडेर यहाँ कुरा गरिरहेका थियौँ, संवाद भइरहेको थियो। यो तपाईँको हाम्रो देशमा भएका उद्योग धन्दा र व्यवसायहरू चाहिँ यो तपाईँको मयूर उद्योगदेखि लिएर के यो सबै उद्योगहरू त राम्रै छ अहिलेसम्मको देखिरहे हामीले, तर यो अरू अरू सेक्टरहरू चाहिँ तपाईँको किन धराशायी चाहिँ हुँदै गइरहेको कारण चाहिँ किन?
होइन, हाम्रो सेक्टर पनि धेरै स्ट्रङ छ मैले भनिरहेको छैन। एउटा कस्तो भने खालि हामीलाई चाहिँ एउटा अपर्च्युनिटी कस्तो भने इन्डियाको बजार अलिकति अहिले ओपन भएको हुनाले केही सहज मात्रै फिल भएको हो।
हजुर, होइन, तपाईँको कुरा अनुसार त तपाईँको हामीले निर्यात पनि म 70%सम्म गर्न भ्याइसकेको होइन, 70देखि अझ माथि नै होला भनेपछि अरू उद्योगहरू चाहिँ धराशयी हुँदै जाने, तपाईँहरूको चाहिँ राम्रो भएको चाहिँ देखियो नि त।
हो होइन, यस्तो छ, हाम्रो पनि त्यस्तो होइन। त्यो मैले एज अ कम्पेरिजनमा केही राम्रो देखिए पनि समग्र उद्योग धन्दामा हुने समस्या र त्यो प्रब्लम त छँदैछ। धाराशाही हुनेको कारण हाम्रो पनि प्राइभेट उद्योगहरू 100%मा 100का 100 नै सफल भन्ने होइन, तर केही हामीलाई चाहिँ अहिले आएर इन्डिया एक्सपोर्ट भएको हुनाले केही सहज भएको कुरा मात्रै मैले गरेँ। र यो हजुरले जुन भन्नुभयो कि यो किन धाराशाही भइरहेछ, किन समग्र सेक्टर धाराशाही छ भन्दा विशेष गरी के छ भने हाम्रो देशको सरकारको एउटा समस्या के भइदियो भने बजेट हुने नहुने आफ्नो ठाउँमा छ, बजेट कम पनि हुनसक्छ बढी पनि हुनसक्छ, तर भएको बजेटलाई कन्जप्सन गर्ने, बजेटलाई चाहिँ खर्च गर्ने प्रणाली नै हामीसँग स्ट्रङ छैन, हामी धेरै कमजोर छौँ।
यस यस
त्यस कारणले इन्फ्रास्ट्रक्चरको सेक्टरमा सरकारले यदि बजेट खर्च नगर्ने हो भने त्यो पैसा त फाइनली आएर बजारमै आउने हो होइन।
फ्रिज यस
त्यो पैसा फ्रिज भइदिँदा हामी कहाँ चाहिँ जुन यो जिडिपी बढ्नु पर्थ्यो, सरकारले जुन खालको आर्थिक चलायमान हुनु पर्थ्यो त्यो हुन सकेन, त्यो हुन सकेको छैन।
बढ्नु पर्थ्यो, बजारमा जुन चलायमानका साथ हुनुपर्थ्यो।
मुख्य कारण चाहिँ त्यही नै हो, आर्थिक मन्दी र विशेष गरी चाहिँ हाम्रो सरकारको बजेट नभएर होइन, सरकारको हुँदाहुँदै पनि सरकारी संयन्त्रहरू हाम्रा साह्रै कमजोर छन्, खर्च गर्ने प्रणाली नसक्ने छन्।
यस, आर्थिक मन्दीको कारण पनि त्यही हो, चलायमान हुन नसक्नु।
जस्तै एउटा कुनै रोडमा 1 अरब बजेट छुट्याइयो भने 10-15 करोड पनि खर्च गर्न सक्ने चाहिँ सरकारको प्रणाली छैन, सरकार त्यो खालको क्यापेसिटी सरकारमा छैन।
यस, खर्च गर्न सकिँदैन, छैन छैन।
र सरकारले जुन ठेक्का टेन्डर दिन्छ र त्यसलाई गराउने फलोअपहरू र त्यसलाई चाहिँ काम गराउन सक्ने सरकारको सामर्थ्य कम छ। मुख्य कुरा चाहिँ हामी कहाँ भएको चुनौती त्यो हो। त्यस कारणले एउटा हामी कहाँ आर्थिक रूपमा स्लो भइयो एउटा, दोस्रो यहाँ पुँजीपतिहरू वा पुँजी लगानी गर्ने मान्छेहरूप्रति जुन फेरि आउँछ कुरा अघि नैको, जुन समाज, मिडिया, गभर्मेन्टले हेर्ने पर्सपेक्टिभ हुनु पर्यो।
यस, सबै कुराहरू पोजिटिभ हुनु पर्यो।
पर्सपेक्टिभ मुख्य कुरा पर्सपेक्टिभ हो कि कुनै पनि चिजमा हामीले हेर्ने दृष्टिकोण चाहिँ त्यो ढङ्गको बनाइयो भने त्यो चिजमा बिस्तारै डिस्करेज हुँदै जान्छ कि बुस्टअप गर्नु पर्यो नि त।
यस,
आखिरमा इन्टरप्रेनर गरेको छ होइन, आज हेर्नु सबै ब्याज दरहरू पनि घटेर आएको छ, यस्तो चाहिँ ऊ छ।
गरेको छ।
तर पनि हामी कहाँ कस्तो समस्या हेर्नु, आउँदा पनि वान डिजिट पनि 5-6%मा आइसक्यो, आउँदा पनि पैसा लिने अवस्था छैन, काम गर्ने अवस्था छैन।
वान डिजिटमा आउँदा पनि तपाईँको आइसक्यो, त्यही त छैन। यस
भनेको कारण चाहिँ के हो भने सेल्स कन्जप्सन छैन एउटा कुरा।
यस,
दोस्रो कुरो हामी कहाँ जम्मा जम्मी हामीसँग जनता कति हो र 3 करोड, 3 करोडमा पनि हेर्नु लगभग 1 करोड जस्तो, 1 करोड विदेश छ भनेपछि यहाँ कन्जप्सन गर्ने मान्छे त दिनानुदिन घट्छ।
3 करोडमा 1 करोड त विदेशमै छन्। यस, खर्च
चाहे जेसुकै हो, खानाकै कुरा गरौँ, तरकारीकै कुरा गरौँ, दुधकै कुरा गरौँ, अरू कुरा, यो त कन्जप्सन हुनु पऱ्यो नि त होइन।
कुरा गरौँ। यस, छ।
प्लाइवुड त आफ्नो ठाउँमा छ, ल सिमेन्ट आफ्नो ठाउँमा होला, ती प्रडक्टहरू त घर बनाउँदा प्रयोग हुने भयो। भनेपछि मान्छेले दैनिक उपभोग गर्ने चिजहरूमा पनि कन्जप्सन गर्ने मान्छे कम हुँदैछ। र हामी कहाँ त्यसलाई बढाउनलाई हाम्रो सम्भावित सेक्टर भने पर्यटन सेक्टर हो। अब पर्यटनहरूलाई कसरी भित्राउने, कसरी यहाँ पिस गर्ने। अब यहाँ हेर्नुहोस् यस्तो भइदियो कि हेर्नु अस्ति आन्दोलन, यो जेनजी आन्दोलन जुन भयो त्यसमा त दुर्भाग्यपूर्ण पर्यटन क्षेत्रका हिल्टन जस्ता होटलहरू जलाइए, पर्यटकहरू बसिरहेका होटलहरूमा चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था आयो।
यस, आन्दोलन आयो
भनेपछि यो चिजको त इम्प्याक्ट त नेपाललाई पर्छ नि।
पर्छ।
भनेपछि यो अब राज्य, समाज, जुन व्यक्ति, आखिरमा त्यो समाज जनताले नै जलायो भनौँ न, जति घुसपेट भए पनि जे भए पनि, भनेपछि त्यहाँ घुसपेट भएका मान्छेलाई रोक्ने मान्छे पनि त भएन नि, यो चिज चाहिँ जलाउनु हुँदैन है हामीले भन्ने खालका मान्छेहरू, त्यो सोसियल सामाजिक परिस्थिति पनि त त्यो बनेन नि।
यस यस, बनेन बनेन।
भनेपछि त्यो कारणले गर्दाखेरि कस्तो छ भने मुख्य कुरा हाम्रो समाजमा जुन हेर्नु न हरेक पटकको आन्दोलनमा चाहिँ त्यो निजी क्षेत्रका चाहिँ चिजहरू जलेका छन्।
यस,
भनेपछि समाजले निजी क्षेत्रलाई र व्यवसायलाई हेर्ने दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन यहाँनिर आर्थिक रूपमा अगाडि बढ्ने र ठुल्ठुलो उद्योगहरू बढ्ने अवस्था आउँदैन, धाराशाहीमै जान्छ।
ग्रोथ गर्न सकिँदैन।
र धाराशाही जानुको कारणहरू पनि यिनै हो।
अनि यो प्लाइवुड यो जुन व्यवसाय सुरु गर्न चाहनेहरूका लागि तपाईँहरूको सङ्घले चाहिँ कस्तो भूमिका खेलिरहेको हुन्छ?
यस्तो छ, अब यो प्लाइवुड उद्योग अलिकति अब थोरै नलेज पनि चाहियो होइन, ठिक छ।
जस्तै कसैले नयाँ नयाँ कुरा गर्न चाह्यो भने
यसमा यस्तो छ, अब हामी सङ्घमा सम्पर्कमा आउनुहुन्छ उहाँहरू, हामीले अब मेसिनरीका कुराहरूदेखि लिएर दर्ताका प्रक्रियाहरूदेखि लिएर सबै कुराहरू इन्डियाबाट, 100% इन्डियाबाट, 100% इन्डियाबाट।
यो मेसिनरीहरू चाहिँ आउने चाहिँ कहाँबाट सर? यो 100% इन्डिया।
कि अब चाह्यो भने युरोपतिरबाट पनि मगाउन सक्छ, तर आवश्यक छैन, इन्डियाको राम्रो क्वालिटीको छ र हामीलाई सजिलो पनि छ इन्डियाबाट ल्याउँदाखेरि।
आवश्यक छैन।
र अब नयाँ उद्योगीहरू जुन आउनेहरूको लागि चाहिँ हाम्रो सङ्घले गर्ने भनेको चाहिँ अब प्रक्रियाहरू बताइदिने, दर्ता प्रक्रियाहरूदेखि लिएर मेसिनरीहरूदेखि लिएर यसको लागतहरू यस्तो छ उस्तो छ, हामीले हामीसँग कन्सल्ट गर्दाखेरि हामीले त्यो बताइदिन्छौँ।
यस,
र यसमा झ्वाट्ट चाहिँ नयाँ मान्छे झ्वाट्ट चाहिँ आइहाल्ने अवस्था किन बन्दैन भने केही न केही यो सेक्टरमा काम गरेको, या त कच्चा पदार्थको सेक्टरमा या त फिनिस गुड सेल्सको अवस्थामा गरेका व्यक्तिहरू यसमा इन्ट्रेस्टेड पनि हुनुहुन्छ।
या त फेरि यस।
र अनि यो फेरि अब धेरै सानो लगानीको उद्योग पनि होइन, मिनिमम पनि सानो ठिकै खालको उद्योग गर्नु पर्दा पनि 35-40 करोड चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने भएको हुनाले
भनेपछि तपाईँको यो मयुर चाहिँ कति करोडको ट्रान्जेक्सनमा हो अहिले?
यस्तो छ। यो त हाम्रो यस्तो छ, मयुर त यो अलिक पहिल्यै राखियो होइन, मोटामोटी हाम्रो सेल्स त वार्षिक 50-60 करोड हुन्छ, 50-60 करोडको सेल्स हुन्छ।
ए, वार्षिक 50-60 करोड। यस।
तर त्योभन्दा बढी सेल्स हुने पनि मेरो दोस्रो फ्याक्ट्री छ, त्यसको चाहिँ अब 100 करोडको हाराहारीमा जुन ब्ल्याक कोब्रा भन्ने छ युनिटमा।
ए, भनेपछि तपाईँले लगभग वार्षिक रूपमा 150 करोडको ट्रान्जेक्सन गर्नुहुन्छ अहिले, होइन?
हजुर हजुर, गरिन्छ ट्रान्जेक्सन।
भनेपछि यो यसले गर्दा त तपाईँको देशकै तपाईँको आर्थिकमा त धेरै फरक पर्छ नि, पर्दैन?
सपोर्ट हुन्छ, सपोर्ट हुन्छ नि, किनभने हामीले अब भ्याट ट्याक्सदेखि लिएर सबै चिजहरू चाहिँ तिर्दाखेरि राज्यलाई पनि सपोर्ट हुन्छ, रोजगारीका कुराहरू छन् होइन, रोजगारी त हुन्छ नि डेफिनेटली।
सपोर्ट हुन्छ। सपोर्ट हुन्छ, यस, रोजगारीको कुराहरूमा हुन्छ। अनि अर्को कुरा यो तपाईँको दक्ष कर्मचारी चाहिँ पाइन्छ यो तपाईँको यो सेक्टरको लागि?
कर होइन, यसो यही समस्या छ। दोस्रो कस्तो छ भने चाहिँ हाम्रो विडम्बना, यहाँको मान्छेहरू बाहिर काम गर्न गइरहेछ, हामीले दक्ष कामदारहरू 100% जस्तै इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ।
यस।
दक्ष चाहिँ अदक्ष जस्तै पहिला पहिला त हेर्नुहोस्, यो कोभिडको जुन आयो नि रोग महामारी, कोभिड आउनुभन्दा अगाडि त धेरै पर्सेन्ट इन्डियाबाटै आउँथे।
यस।
त्यसपछिको ट्रेन्ड चाहिँ अब नेपालमा पनि लोकल मान्छेहरू यताको उता नगएर कोभिडको बेला हाम्रै उद्योगहरूमा काम गर्ने कुरा भयो। त्यो हुँदाखेरि अहिले दक्ष कामदारहरू, अलिकति हाई पेयर कामदारहरू आजको दिनमा पनि हामीले इन्डियाबाट मगाउनुपर्छ, किनभने यहाँ चाहिँ त्यो खालको इन्स्टिट्युटहरू पनि छैन ट्रेनिङ गराउने, न राज्यले त्यसमा ध्यान दिएको छ।
त्यो ट्रेनिङ गराउने इन्स्टिच्युट पनि बनाएर तपाईँको नेपालीहरूलाई नै एउटा दक्ष रूपमा कर्मचारी बनाउन सक्ने पहल यहाँले गर्नुभएको छैन?
हो, त्यो धेरैपल्ट कुरा गरिसक्यो, सिटिभिटीसँग पनि बसेर कुरा गरियो, उद्योग मन्त्रालयमा धेरैपल्ट कुरा भयो। तर कस्तो हुन्छ भने यहाँ केही बजेट एलोकेट हुन्छ र त्यो बजेट चाहिँ त्यो कार्यक्रमहरूको बारेमा छलफल गर्ने, गोष्ठी सोष्ठी गर्ने पनि सकिन्छ र त्यो फर्दर त्यसमा एक्सन लिएर गभर्मेन्टले काम गर्ने अवस्था छैन।
अनि त्यो कार्यक्रम र गोष्ठी मात्र त्यो 4 तारे 5 तारे 3 तारेमा गरेर त्यसले त अनि त्यो रिजल्ट नआउने किन गर्नु त त्यो?
ओ त्यस्तै त्यही त्यो सरकारले अब त्यस्तै बोलाउँछ, हामीसँग फिडब्याक लिन्छ, कुरा गर्छ, ल यसो गरौँ उसो गरौँ, यहाँ गरौँ त्यहाँ गरौँ। तर एउटा चाहिँ जस्तै इन्डियामा छ यो प्लाइवुडको चाहिँ बेङ्गलोरमा सरकारकै एउटा चाहिँ इन्स्टिट्युटले चाहिँ गर्छ प्लाइवुडको चाहिँ टेक्निकल मान्छेहरूको उत्पादन, त्यहाँ चाहिँ पढाउने होइन, भोकाबुलरी जुन कोर्समै पनि राखेर उनीहरूले चाहिँ जुन एउटा सर्टेन कोर्स बनाएर चाहिँ जुन त्यसमा चाहिँ प्लाइवुडमा चाहिँ डिप्लोमा गर्ने, डिग्री गर्ने जुन खालको वातावरण इन्डियामा छ, हामी कहाँ पनि त्यो नभए पनि एटलिस्ट टेक्निकल जनशक्तिहरू त्यसको लागि हाम्रो सरकारले छुट्टै खोल्नु परेन ल्याबहरू हाम्रै उद्योगहरू हुन्छ, ट्रेनिङहरू हाम्रै उद्योगमा दिन सकिन्छ।
हजुर।
यदि सरकारले त्यस्तो खालको क्यापेबल जनशक्ति उत्पादन गर्ने हो भने त्यसले राम्रो रोजगारी सिर्जना गर्छ। अरू अरू 5-10 हजार जस्तै अहिले आजको दिनमा हाम्रो 80वटा उद्योगमा 25 देखि 30 हजार मान्छेले काम गर्छ, 30 हजारले प्रत्यक्ष काम भइरहेको भएको छ होइन।
ए, 25-30 हजारले अहिले रोजगारी पाइरहनु भएको छ।
त्यसमा 4,000 5,000 चाहिँ हामीले अलिकति हाई पे बढी पैसा लिने मान्छे चाहिँ इन्डियाबाट छ, किनभने त्यो टेक्निकल मान्छे हामी कहाँ छैन।
छैन।
यदि त्यो टेक्निकल यहीँ गर्ने हो भनेदेखि त्यो 4-5 हजार त हेर्नु थप मान्छेले रोजगार पनि पायो, पैसा पनि बढी पाउने, तिनीहरूले मिनिमम पनि 40-50 हजारभन्दा बढी पैसा पाउने चाहिँ टेक्निकल जनशक्ति हुन्छ।
त्यो 4-5 हजारको पनि पायो। हो त।
भनेपछि त्यो एउटा ठुलो राम्रो हुन्थ्यो। अब त्यो कुरा सरकारसँग हामीले बार बार गऱ्यौँ पनि, उहाँहरू अब बेला बेला कुरा गर्नुहुन्छ, मन्त्री चेन्ज भइरहने, सचिव चेन्ज भइरहने, अस्थिरता, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि यो कुरा चाहिँ मेटेरियलाइज हुन पाएको छैन।
अस्थिरता, राजनीतिक अस्थिरताको कारण पनि हो। होइन, राजनीतिक स्थिरता भइदिने हो भने तपाईँको जो आउँछ उसले तपाईँको त्यहाँ बसेर 4-5 वर्षमा त्यो धेरै कामहरू गर्न सकिन्छ, होइन?
हो हो हो,
त्यो अस्थिरताको कारणले पनि तपाईँको देशमा यो अवस्था आएको भन्न सकियो नि, होइन र?
एकदम एकदम अस्थिरता नै हो कारण। किनभने एउटा मन्त्रीलाई कन्भिन्स गरौँ, सचिवलाई कन्भिन्स गरौँ, उहाँहरू बुझ्नुहुन्छ, बुझेर चाहिँ एउटा के गर्ने भनेर प्रारम्भिक छलफल गर्नुहुन्छ, छलफलसम्म हुन पाउँछ, त्यसपछि उहाँहरू पनि चेन्ज हुनुहुन्छ,
कन्भिन्स गर्यो। उहाँले जब जब बुझिसकेपछि 6 महिनापछि फेरि अन्तसर्वा हुन्छ उहाँको।
सर्व हुन्छ, अब अर्को मान्छे आउनुहुन्छ, त्योपछि उहाँले फेरि बुझ्ने ओर्ने गर्दा गर्दै अनि त्यो झ्याउ लाग्छ कि जहाँ गयो फलो गऱ्यो, कति दिन फलो गर्ने, फेरि अर्को मान्छे के मान्छे गर्दाखेरि त्यो यस्तो चिजहरू चाहिँ एक्सन गरेर यसरी यसरी त्यो खालको पोलिटिकल, मेन कुरा पोलिटिकल स्थिरता नै हुँदो रहेछ कि फाइनल्ली गएर जतिसुकै कुरा गरे पनि अन्तिममा गएर पोलिटिक्स र देशको राज्य व्यवस्थासितै जोडिँदैछ कि, जोडिन्छ हजुर एकदमै।
त्यही त। यस पोलिसीसँगै जोडिन्छ होइन। भन्छ यो प्लाइवुड व्यवसायको विकास प्रवर्धन सम्वर्धन र दिगोपनको निम्ति चाहिँ अब राज्यलाई नै घचघचाउनु पर्ने चाहिँ दिनहरू आयो नि त होइन? त्यसो भए
अब यस्तो छ, त्यो राज्यलाई निजी क्षेत्रले पनि गर्नुपर्छ। अब हामीले कतिपय चिजहरू सबै राज्यलाई भनेर पनि हुँदैन, निजी क्षेत्रले पनि गर्नुपर्ने भूमिकाहरूमा गरी पनि राखेको छ।
हुँदैन,
अझ अझ एक्साइटेड भएर अझ चाहिँ उच्च मनोबल गरेर जाँगर लाएर नैराश्यता नगरिकन सम्भावना छ।
नगरिकन छ।
जस्तै हेर्नु, अब जस्तो सुकै परिस्थितिमा पनि मेरो चाहिँ कुरा के हुन्छ भने हो, आज हाम्रो प्राइभेट सेक्टरमा पनि राम्रो पैसा कमाउन सक्ने अवस्था छैन, तर पनि के छ भने एटलिस्ट हामी नेक टु नेक त छौँ, ब्रेक इभनमा त छौँ, त्यसलाई पनि पोजिटिभ लिउँ भन्छु कि म।
यस यस छौँ। हो, ठिक।
साथीहरू जस्तै मैले बेला बेला यो इन्टरभ्यूहरू दिँदाखेरि तपाईँ त धेरै राम्रो भन्नुहुन्छ हाम्रो सेक्टर, हामीले त पैसा त कमाउनु पाएको छैन नि त भन्नुहुन्छ, पैसा नकमाए पनि गुमाएको छैनौँ, कम्तीमा हाम्रो उद्योग चलेको छ, त्यसलाई पनि राम्रो रूपमा ल्याउँ न, दिन त आइहाल्छ नि, फेरि पैसा कमाउने दिन आउँछ, भोलि आउँछ।
यस हो,
पोजिटिभ एउटा समाजमा एउटा व्यक्तिहरू बिचमा चाहिँ खालि नैराश्यताको कुरा नगरौँ, पोजिटिभ कुरा गरौँ, सम्भावना छ भनौँ।
हजुर, यस
व्यवसायीको पनि त्यो खालको भूमिका हुनुपर्छ, व्यवसायीले पनि मिहिनेत गरेर काम गर्नुपर्छ र व्यवसायीले मिहिनेत गरेर काम गर्ने ठाउँमा राज्यबाट हुने अब्सट्याकल, पोलिसीको कारणले हुने अब्सट्याकललाई चाहिँ राज्यले पनि सहजीकरण गरिदिनुपर्छ र त्यो ढङ्गले राज्य पनि एउटा चाहिँ व्यवसाय नै हो नि, राज्य पनि त एउटा संस्था नै हो नि, जसले चाहिँ यदि व्यवसायी सक्सेस भयो, व्यवसायीले राम्रो पैसा कमायो भने ट्याक्स आउँछ व्यवसायीबाट, रोजगारी सिर्जना भयो भने राज्यले गर्ने दायित्व त्यहाँनिर पुरा हुन्छ भने त्यो ढङ्गले कमर्सियल माइन्डले राज्यले पनि सोच्नुपर्छ कि राज्य पनि कमर्सियल माइन्डको हुनु पऱ्यो कि प्रोडक्टिभ सेक्टर।
पर्छ कारणले गर्दा। यस आउँछ, रोजगारी सिर्जना हुन्छ, राज्यलाई ठुलो योगदान पुग्छ। यस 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 हो हो
यदि व्यवसायीको पोलिसीमा हामीले सपोर्ट गरिदियो भनेदेखि, अब्सट्याकल एउटा गरिदियो भनेदेखि त्यसले फेरि फाइनल्ली सरकारलाई चाहिँ रेभेन्यूमा चाहिँ सपोर्ट गर्छ भन्ने कमर्सियल माइन्डले राज्यले पनि सोचिदिनु पर्यो, राज्यमा हुनेहरूले पनि।
यस। होइन, तपाईँले राज्यको कुरा गर्नु कि सर, यो सरकारले एक पालिका एक उद्योगको नीति बजेट मार्फतै पनि त ल्याउन सकिन्छ नि, यो नल्याउनुको कारणहरू चाहिँ के हो?
भने ल्याए पनि यस्तो हुन्छ, एक पालिका एक नीति, यो त हजुरले भनेको कुरा यो ठिक हो, तर व्यवसाय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो जस्तै पालिका
जस्तै एउटा पालिकामा कुनै न कुनै उत्पादन भएकै हुन्छ हाम्रो होइन, त्यो उत्पादनको लागि जोडेर पनि त तपाईँको बजार विस्तारीकरण गर्दै अगाडि बढाउँदै त्यहाँकालाई रोजगार दिन सक्यो नि सर।
हो, त्यो सही भन्नुभयो, त्यो सक्यो। यस्तो हुन्छ, राज्यले त्यो पोलिसी ल्याउँदा राम्रै हो, तर राज्यले जम्मा के गर्दै पुग्छ भने बाँकी त व्यवसायले गरिहाल्छ नि।
गरिहाल्छन् नि,
राज्यले भने त्यहाँनिर एउटा वातावरण, औद्योगिक पोलिसी मेकिङ, औद्योगिक वातावरण होइन, जस्तै एउटा पालिकामा चाहिँ के चिज कच्चा पदार्थ छ त्यसको इन्भेस्टिगेसन गरेर त्यो कच्चा पदार्थ छ भने त्यो खालको उद्योग राखिदिने वातावरण राज्यले बनाइदियो भने आम्दानी भएपछि व्यवसायले त मुन्टोल टेकेर गइहाल्छ नि, त्यसमा त लगानीको टेन्सनै छैन।
पोलिसी मेकिङ मात्र हो। यस हो हो यस छ भने गरिहाल्छन् नि। जस्तै तपाईँलाई म एज अ एक्जाम्पल म होम सरलाई भन्छु, विदेशबाट हामी तरकारी मात्र तपाईँको वर्षमा तपाईँको लगभग 9 खरब जतिको तपाईँको तरकारी हामी कहाँ आउँदो रहेछ छिमेकीबाट।
हजुर हजुर हजुर
भनेपछि कमसेकम त्यो 9 खरब बचाउन त यहीँको किसानहरूले पनि त सक्यो नि।
सक्छ
जबकि राज्यले तपाईँको त्यहाँ एउटा पोलिसी मात्र बनाएर एउटा ठाउँ मात्र दियो भने पनि पुग्ने ठाउँ छ कि सर।
हो।
यसको निम्ति चाहिँ गर्नु नसक्नु कारण चाहिँ के?
यस्तो छ कि मेन कुरा राज्यले कमर्सियल माइन्डले सोचेन कि राज्य सत्तामा बस्ने मान्छेहरूले
होइन, राज्य त एउटा तपाईँको कन्स्टिट्युसन भयो होइन, त्यो भित्रका तपाईँको जुन मन्त्रालयको तपाईँको मातहतमा हुन्छ उहाँले सोच्नुपर्ने होइन र?
हो मन्त्रालयको माझ सोच्नु पर्ने सबै भनौँ न, राष्ट्रिय भन्दा राज्य भन्नाले मैले तिनीहरूलाई नै भनी, र मन्त्रालय होस्, सरकारी मान्छे होस्, चाहे त्यो अफिसको सरकारी कार्यालयको कर्मचारीहरू होस्, स्थानीय तहदेखि लिएर सबै उहाँहरूले कसरी सोच्नु पर्यो भनेदेखि के चिज गर्दा प्रोडक्सन बढ्छ होइन, के चिज गर्दाखेरि रोजगारी यहीँ सिर्जना हुन्छ।
स्थानीय तहदेखि लिएर। यस
रोजगारी पनि त्यो थोरै धेरै थोरै पैसामा आज मान्छे बस्नेवाला त छैन नि, एटलिस्ट उसले बाँचेर खान सक्ने र सामान्य घर बनाएर भोलि ल ठिक छ गाडी नभए पनि मोटरसाइकल चढ्ने होइन, एउटा सामान्य घर सहरमा नभए पनि गाउँमा बनाउन सक्ने, एउटा खान पुग्ने खालको रोजगारी भयो भने चाहिँ मान्छे यहाँ बस्छ।
छैन छैन छैन। यस यस
अन्यथा त्यो हेर्नुहोस् अब रिङऱ्याङमा सामान्य एकदमै चाहिँ लो प्रोफाइलमा चाहिँ आज मान्छे बस्दैन, किन आज वर्ल्ड ओपन भइसक्यो र त्यसमा चाहिँ बाहिर जानुलाई पनि म चाहिँ अस्वाभाविक ठान्दिनँ कि जस्तै बाहिर जानुपर्छ नि, बाहिर जाने हो भने ग्लोबलाइजेसन, बाहिर जाने हो, सिक्ने हो।
पर्छ त्यो ग्लोबलाइजेसनको त्यो
जस्तै हेर्नुहोस् एउटा पोजिटिभ कुरा बाहिर गएको के आएको छ भने हामी बाहिर गएको कुरालाई धेरै मान्छेले नेगेटिभ मात्र लिन्छ।
सिक्ने हो।
बाहिर गएर पनि हेर्नु इजरायलमा हाम्रै जिल्ला यो ललितपुरमै केही साथीहरू इजरायल जानुभयो, इजरायलमा गएर त्यहाँको तरकारी खेतीहरू सिकेर आएर अहिले उहाँहरू 5, 7, 10 वर्ष त्यहाँ बस्नुभयो, 1-2 करोड पैसा पनि लिएर आउनुभयो, केही जग्गा पनि किन्नुभयो, घर पनि बनाउनु भयो, बाइक चढेर पनि हिँड्न पाउनुभयो र सँगसँगै अहिले त्यो एडभान्स कृषिका कामहरू भएको छ।
यस चिन्नुभयो।
त्यहाँको थोरै जग्गामा कसरी बढी उत्पादन दिएको छ इजरायलले भन्ने कुरा हामी कहाँ पनि इम्प्लिमेन्टेसन भएको छ।
यस, सिकेर आउनु भएको छ। यस,
सँगसँगै अहिले दुबई कतार जानेहरूले पनि जुन जुन फर्ममा काम गरे होइन, अब अन्य जस्तै जानेहरूले जुन जुन फर्ममा पोल्ट्री फर्ममा काम गर्नेहरू होइन, भेडा च्याङ्रा चाहिँ चराउनेहरू होइन, उहाँहरूले त्यही खालको काम यहाँ आएर पनि गरेको छ कि।
चलाउनेहरू।
भनेपछि यसले पोजिटिभ पनि गर्छ। अब सँगसँगै के छ भने उहाँहरूलाई फर्किन सक्ने आधार भनेको सरकारले यदि बनाउने हो भने होइन, यहाँ आएर चाहिँ ह्याप्पिली चाहिँ काम गर्न सक्ने आधार बनाउने हो भने बाहिर जाँदैमा सिद्धिहाल्दैन।
यस यस, भनेपछि अर्निङ र लर्निङको लागि विदेशमा भएकाहरू नेपालमा आएर फेरि योगदान दिन सक्छन् भन्ने नै हो हाम्रो निष्कर्ष।
सक्छन् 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 र त्यो गर्नु पनि पर्छ, जाँदैमा आत्तिनु पर्दैन, फर्किन्छन् पनि।
गर्नु पनि पर्छ। यस,
खालि हामीले डराउनु पर्ने चाहिँ के हो भने डेभलप्ड कन्ट्रीहरू जस्तै अस्ट्रेलिया, अमेरिका, युरोप, क्यानाडा गएका मान्छेहरू चाहिँ फर्किने चान्स कम हुन्छ।
यस,
त्यस कारण ती देशहरूमा जाने चाहिँ जनशक्ति बरु मिलाएर घुमाएर अब जबरजस्ती रोक्न मिलेन, त्यो खालको अवसरहरू यहाँ सिर्जना गरेर रोक्न सके चाहिँ राम्रो हो।
मिलेन, राम्रो हो।
अन्य जस्तै यो दुबई, कतार, कोरिया, जापान जस्तो देशमा गएका जनशक्ति त फर्किरहेका छन् नि, पैसा लिएर आएका छन् उहाँहरूले, उहाँहरूले चाहिँ प्रविधि लिएर आएको छ होइन, धेरै कुराहरू सिकेका छन्।
यस, सिपहरू बोकेर यता आएको छन्।
र अनि अरू केही भएन भने पनि त्यहाँ जुन डे टु डे काम गरेर उहाँहरूको ट्रेन हुन्छ नि मान्छे, ऊ यति जाँगरिलो भएर आउँदो रहेछ। जुन चाहिँ हामीले यो एक्स आर्मीमा चाहिँ आर्मीहरू चाहिँ रिटायर्ड आर्मीहरू चाहिँ आएर घरमा काम गरेर देख्छौँ नि, एकदम एकदम एक्साइटेड भएर जाँगरिलो भएर काम गरेर देख्छौँ नि।
यस, रिटायर आर्मीहरू। यस यस,
त्यसै गरी अहिले दुबई, कतार, कोरिया, जापान गएर फर्केका मान्छेहरूको जाँगर काम हेर्दाखेरि असाध्यै राम्रो छ कि।
यस
त्यस कारण यसले त म त पोजिटिभ पनि देख्छु धेरै चिजहरू यो बाहिर जानुमा।
यस, हस्, धन्यवाद ओम सर। अब फेरि पालो भएको छ छोटो व्यावसायिक विश्रामको। छोटो व्यावसायिक विश्रामपछि पुनः यहाँहरूसँग जोडिनेछु। सुन्दै गर्नुहोला रेडियो नेशन 103.9 मेगाहर्ज।